वरवपुः कर्णयो कर्णिकारं बिभ्रद्वास कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैः वृन्दारण्यं सपदरमणं प्राविशद्गीतकीर्ति। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। बोलिए सद्गुरुदेव भगवान को जय।
जय।
श्री राधे। हामी आज पुरुषोत्तम मासको सातौं दिनमा प्रवेश गर्दैछौँ। पुरुषोत्तम भगवानको परम मंगलमय चरित्र सातौं दिनको देववाणी र मातृभाषामा कथा श्रवण गर्नेछौँ देववाणीका साथसाथै। र आज विशेष गरेर यो सातौं दिन सातौं अध्याय महत्त्वपूर्ण। आज अधिक मास पुरुषोत्तम मास भएको दिन। अधिक मासलाई पुरुषोत्तम मास कसरी बनाउनु भयो, कसरी पुरुषोत्तम मास सबैले अधिक भनेर हेला र अपमान गरेका थिए, कसरी माननीय र सेवनीय पुरुषोत्तम मास पुरुषोत्तम हुनुभयो भन्ने प्रसङ्ग आज महत्त्वपूर्ण प्रसङ्गको पाठ कथा छ। आउँ हामी पाठतिर प्रवेश गरौँ। त्यस पश्चात महत्त्वपूर्ण आज पुरुषोत्तम भगवान कसरी पुरुषोत्तम मास हुनुभयो, मलमासबाट पुरुषोत्तम हुनुको कारण पनि हामी थाहा पाउनेछौँ। महत्त्वपूर्ण चरित्र आज सातौँ अध्याय। जय श्री राधे। ओम नमो भगवते वासुदेवाय। श्री पुरुषोत्तम मास महात्म्य अथ सप्तमोऽध्याय। श्री सुतोवाच। भवद्वीर्यकृत प्रश्न तमाजै करदासुग यदुत्तरमुवाचे सदा तद्वदामि तपोधन। नारदोवाच। विष्टर सर्वसीमो नमस्थिते सन्निवेद्य परमदुःखपारम्। किं चकार पुरुषोत्तमः परस्तद्वदस्य बदरीपतेऽधुना। श्रीनारायण उवाच। गोलोकनाथो यदुवाच विष्णुं तदेव गुह्यं कथयामि वत्स। वच्यं वाच्यं सुभक्ताय सदास्तिकाय शुश्रूषवेदाम्ब विवर्जिताय। सरकीर्ति तत्पुण्यकरं यशस्यं सत्पुत्रदं वत्सकरं च राज्ञं दारिद्र्यदावाग्नि हेरनपुण्यश्राव्यं तथा कार्यमनन्यभक्त्या। श्री पुरुषोत्तम उवाच। समीचीनं कृतं विष्णो यदत्र आगतवान् भवान् मलमासं करे कृत्वा लोके कीर्तिमवाप्स्यसि। यस्तयोरिकरीकृतो दिव समयैवोररीकृतः अत एनं करिष्यामि सर्वोपरि यथाहम्। गुणैकृत्यानुभावेन षड्भगैश्च पराक्रमै भक्तानां वरदानेन गुणैरन्यैश्च मासकैरे। अहमेतैर्यथा लोके प्रथितः पुरुषोत्तमः तथायमपि लोकेषु प्रथितः पुरुषोत्तमः। अस्मै समर्पिताः सर्वे गुणामयि संस्थिताः पुरुषोत्तमेति यन्नाम प्रथितः लोकवेदयोः तदप्यस्मै मया दत्तं तव तुष्टि जनार्दनः। अहमेवास्य सञ्जातं स्वामी च मधुसूदनः। एतन्नाम जगत् सर्वं पवित्रं च भविष्यसि। मत्सादृश्यमुपागम्य मासानामधिपो भवेत्। जगत्पूज्यो पूज्यो जगद्वन्द्यो मासोऽयं तु भविष्यति। पूजकानां च सर्वेषां दुःखदारिद्र्यखण्डनम्। सर्वे मास समास कामश्च निष्कामोऽयं मया कृतं। मोक्षद सर्वलोकानां मत्तुल्योऽयं मया कृतम्। अकाम सर्वकामो वा योधिमासं प्रपूजयेत्। कर्माणि भस्मसात् कृत्वा मामैव इष्यत्य संशयम्। यदर्थं च महाभाग यतिनो ब्रह्मचारिणः तपस्यन्ति महात्मानो निराहार दृढव्रतः। फलपत्रानिराहाश्च कामक्रोधविवर्जितः जितेन्द्रिया च सर्वां प्रातःकाले निराश्रया। सीतातपाहाराश्चैव यतन्ते गरुडध्वज तथापि नैव मे यान्ति परमं पदमव्ययम्। पुरुषोत्तमस्य भक्तासु मासमात्रेण तत्पदम् अनायासेन गच्छन्ति महामृत्युविवर्जितम्। सर्वसाधनतः श्रेष्ठ सर्वकामार्थसिद्धिदः तस्मात् संसेव्यतामेष मासोऽयं पुरुषोत्तमः।
सीतानि क्षिप्तबीजानि वर्धन्ते कोटिशो यथा तथा कोटिगुणं पुण्यं कृतं मे पुरुषोत्तमे। चतुर्मास्यादिभिर्यज्ञैः स्वर्गं गच्छन्ति केचन तत्रत्यं भोगमासाद्य पुनर्गच्छन्ति भूतलम्। विधिवद सेवते यस्तु पुरुषोत्तममादरात् कुलं स्वकीयमुद्धृत्य मामेव सत्य संशयम्। मामोपेतोऽत्र संसारं जन्म मृत्युभयाकुलम् आदिव्याधिजराग्रस्तं न पुनर्याति मानव। यद्गत्वा निवर्तन्ते तद्धाम परमं मम इति छन्दोवच सत्यमसत्यं कथते जायते कथम्। एतन्मासाधिपस्ताहं मामैवाहं प्रतिष्ठितः पुरुषोत्तमेति मन्नाम तदप्यस्मै समर्पितम्। तस्मादेतस्य भक्तानां मम चिन्ता दिवानिशं तद्भक्त कामना सर्वा पूरणीया मयि बहिर्। कदाचित् मम भक्तानाम् अपराधोऽधिगण्यते पुरुषोत्तम भक्तानां नापराध कदाचन। मदाराधनतो विष्णो मदाराधनं प्रियं मद्भक्त कामनादानेर्विलम्बेयं कदाचन। मदीयमास भक्तानां न विलम्बे कदाचन मदीयमास भक्ताये ते ममातीव वल्लभः। य एतस्मिन् महामूढाजपदान विवर्जितः सत्कर्म स्नानरहितः देवतीर्थधिजद्विषां जायन्ते दुर्भगा दुष्टा परभाग्योपजीविनः न कदाचित् सुखं तेषां स्वप्नेऽपि शशशृङ्गवतर। तिरस्कुर्वन्ति ये मूढामलमासा मम प्रियं नाचरिष्यन्ति ये धर्म ते सदा निरयालयः। पुरुषोत्तममासाद्य वर्षे वर्षे तृतीयके नाचरिष्यन्ति धर्मं ये कुम्भिपाके पतन्ति ते। इहलोके सुखं महद्दुःखं पुत्रपौद्यकलत्रजं प्राप्नुवन्ति महामूढा दुःखदावानलस्थिताः। ते कथं सुखमेधन्ते येषामज्ञानतो गतः श्रीमान् पुण्यतमो मासो मदीयं पुरुषोत्तमः। याश्च शुभगा पुत्र सुखसौभाग्यहेतवे पुरुषोत्तमे करिष्यन्ति स्नानदानार्चनादिकम्। तासां सौभाग्यसम्पत्तिरे सुखपुत्रप्रदोऽयम् यासां मासगतः शून्यो मन्नाम पुरुषोत्तमः। न जातामनुकूलोऽयं न सुखं स्वामिनं भवेतर भातृपुत्रधनानां च सुखं स्वप्नेऽपि दुर्लभम्। तस्मात् सर्वात्मना सर्वैः स्नानपूजतपादिकं विशेषेण प्रकर्तव्यं दानं शक्त्यानुसारतः। येनाहमर्जितो भक्त्या मासेऽस्मिन् पुरुषोत्तमे धनपुत्रसुखं भुक्त्वा पश्चालोको पश्चाद्गोलोकवासभाकर। ममाज्ञया जनाः सर्वे पूजयिष्यन्ति मामकं सर्वेषामपि मासानामुत्तमं मया कृतम्। अतस्त्वामधिमासस्य चिन्तां त्यक्तरमापते गच्छ वैकुण्ठमतुलं गृहीत्वा पुरुषोत्तमम्। श्रीनारायण उवाच। इति रसिकवचो निशम्य विष्णुः प्रलयमुदपरिगृह्य माससेनं मासमेनं नवजलदरुचं प्रणम्य देवं झटिति जगाम निजालयं खगेश। जय जय श्री बृहन्नारदे पुराणे श्री पुरुषोत्तमास महात्म्ये श्री नारायण संवादे अधिमासस्य ऐश्वर्य प्राप्तिर्नाम सप्तमोऽध्याय। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति गोविंद दामोदर माधवेति हे कृष्ण हे यादव हे सखेति। भोले भक्तवत्सल भगवान को, पुराण पुरुषोत्तम भगवान को, भक्त र भगवान को, आजको आनन्दको जय जय श्री राधे श्याम सुन्दर भगवान को। श्री राधे। अब हामी आजको देववाणीलाई सातौं अध्यायको पाठलाई श्रवण गर्यौं। अब हामी कथातिर प्रवेश गर्दैछौँ।
हामीले हिजोको परम मङ्गलमय प्रसङ्गमा, पावन प्रसङ्गमा श्रवण गर्यौं। आजको ज्यादै महत्त्वपूर्ण प्रसङ्ग छ। हिजोको प्रसङ्गमा श्रवण गर्यौं, छैठौं अध्यायमा श्रवण गर्यौं। अधिक मास चिन्ताले आकुल व्याकुल भएर भगवान विष्णुका शरणमा आएपछि भगवान विष्णुले धेरै सम्झाउनु भयो, बुझाउनु भयो र यो दुःखलाई निवारण गर्नका लागि भगवान विष्णुभन्दा अरू कोही पनि छैन। विष्णु नि के अरे गोलोकाधिपति भगवान श्री कृष्णभन्दा अरू कोही पनि समर्थवान छैन। त्यस कारणले म तिमीलाई गोलोकमा लिएर जान्छु हिँड भएर गोलोकमा लिएर हात पक्रेर लिएर जानुभयो। त्यो गोलोक धामको तेजले आँखा तिर्मिराए। भगवान विष्णु आँखा तिर्मिँदै बिस्तारै हेर्दै अगाडि बढ्नुभयो भने अधिक मास पछाडि पछाडि ओझेलमा हुँदै गए। उहाँ गएर अनुनय र विनय भगवान विष्णुले भगवान श्रीकृष्णसँग गरेपछि के कारणले आयो भन्दा अधिक मासको सम्पूर्ण दुःख वर्णन गर्नुभयो र स्तुति पुकार प्रार्थना भगवान श्रीकृष्ण गोलोकवासी भगवानलाई वैकुण्ठवासी भगवान श्रीकृष्णले पुकार गर्नुभयो र अधिक मासको दुःख पीडाको कारण पनि र लिएर आउनुपर्नेको कारण पनि वर्णन गर्नुभयो भन्ने सम्मको कथा प्रसङ्ग हामीले हिजो छैठौं अध्यायमा श्रवण गरेका थियौँ। आज सातौं अध्याय प्रारम्भ हुन्छ। सर्वप्रथम सुतजी शौनकादिलाई भन्नुहुन्छ, हे शौनकादि ऋषि हो, भवद्भिर्यकृत प्रश्न, हजुरहरूले जुन प्रश्न गर्नुभयो नि, जस्तो प्रश्न गर्नुभयो, यही प्रश्न नारदजीले बद्रिका आश्रममा नारायणलाई गर्नुभएको थियो र नारायणले त्यो प्रश्नको उत्तर जे दिनुभयो त्यो उत्तर म दिन्छु। र गोलोकनाथो यदुवाच विष्णुं तदेव गुह्यं कथयामि वत्स वाच्यं भक्ताय सदास्तिकाय शुश्रूषवे दम्भ विवर्जिताय। विशेष गरेर यो कथाको धारा हामी श्रवण गर्दैछौँ अहिले। यो तीन ठाउँ बगिरहेको छ कथाको धारा, तीन ठाउँ, यो शुद्ध चौथो ठाउँ बगिरहेको छ। कहाँ कहाँ भन्दा सुतजी र शौनकादि, शौनकादि ऋषिले प्रश्न गर्दा सुतजीले कथा सुनाइराख्नु भएको छ नैमिषारण्य क्षेत्रमा। यतातिर नारदजी महाराजले प्रश्न गर्दा बद्रिका आश्रम क्षेत्रमा नारायणले नारदजीलाई श्रवण गराइराख्नु भएको छ। यतातिर यही प्रसङ्ग काम्यक वनमा पाँच पाण्डव र राजकाज छोडेर जंगलमा दुःखले बसेका बेलामा पाँच पाण्डवको अगाडि भगवान श्रीकृष्णले यही प्रसङ्ग वर्णन गरिराख्नु भएको छ। सोही प्रसङ्ग यहाँ हजुरहरू समक्ष म पनि वर्णन गरिरहेको छु। यो चार धारा एकैचोटि बग्दैछ, चारतिर धारा एकैचोटि बग्दैछ यो कथाको धारा। र यता सुतजीले शौनकादिलाई भन्नुभयो, हे शौनकादि ऋषि हो, हजुरहरूले जुन प्रश्न गर्नुभयो बडा आनन्दका साथमा नारदजीले त्यही प्रश्न नारायण भगवानलाई गर्नुभयो। नारायणले बद्रिका आश्रममा नारदलाई भन्नुहुन्छ, नारद तिमीले जुन प्रश्न गर्यौ यो प्रश्नको उत्तर म दिन्छु, तर यो प्रश्नको उत्तर बडा गोप्य छ। आजसम्म कसैलाई यो प्रश्नको उत्तर भनेको थिएन। किन? भगवानका परम मंगलमय भक्ति रसले ओतप्रोत भएका कथा जहीँ तहीँ गएर नभन्नु शास्त्रले बार बार भनेको छ। जसलाई तसलाई जहीँ तहीँ गएर नसुनाउनु, भक्तका अगाडि मात्रै वर्णन गर्नु है, जस कथाको सम्मान र सत्कार गर्न सकोस्। आफूले वर्णन गरेको कथाको अनादर, तिरस्कार, अपमान भयो भने कथा भन्नेलाई पनि दोष लाग्छ। त्यस कारणले जहीँ तहीँ भगवानका भक्तिले ओतप्रोत भएका कथा गोप्य कुरा जहीँ तहीँ नभन्नु, लुकाउने कुरा पनि कतिपय कुरा हुन्छ। त्यस कारणले तिमीलाई मैले आज दम्बरहित सदा आस्तिकतामा युक्त भएका भगवानको भक्तिले ओतप्रोत भएका कारणले गर्दा परम मंगलमय चरित्र वर्णन गर्दैछु। त्यो चरित्र कस्तो? सुकृतिकृत पुण्यकरम यशस्यम सत्पुत्रदम्बस्यकरम च राज्ञम दारिद्र दावाग् निरल्प पुण्य श्राव्यम तथा कार्यमनन्य भक्त्या। यो सत्कीर्तिलाई प्राप्त गर्नेवाला कथा हो, पुण्यलाई प्राप्त गर्नेवाला कथा हो, यसलाई प्राप्त गर्ने कथा हो, सत्पुत्र प्राप्त गर्नेवाला, वश्य गरेम त राज्यम र राजालाई आफ्नो वशमा गर्नेवाला, दारिद्र दावा अल्प पुण्यम, दारिद्र रूपी दावानललाई नाश गर्नेवाला, दरिद्रतालाई नाश गर्नेवाला र अनन्त पुण्य प्राप्त हुनेवाला। यो कथा श्रवण गर्नाले नि भगवानको चरणमा भक्ति लाग्नेवाला कथा छ। सुन्ना साथ भक्ति लाग्नेवाला, सम्पूर्ण कार्य प्राप्त हुनेवाला परम मंगलमय कथा छ। त्यो प्रसङ्ग वर्णन म गर्दैछु। हे नारद, जुन समय भगवान नारायणले अधिक मासलाई अगाडि लगेर पुरुषोत्तम भगवानका अगाडि अधिक मासको सम्पूर्ण दुःखको कारण वर्णन गर्नुभयो। वर्णन गरेपछि अधिक मास एकदम थरथर कामिरहेका र भगवान नारायण पनि हात जोडेर उभिनु भएको थियो। त्यसै बेलामा भगवान गोलोकवासी भगवान पुरुषोत्तम वर्णन गर्नुहुन्छ, भन्न थाल्नुभयो। के भन्नुहुन्छ? समीचीनं कृतं विष्णु यदत्र आगतवान् भवान् मलमासं करे कृत्वा लोके कीर्तिमवाप्स्यति। हे नारायण, हे वैकुण्ठमा बस्नेवाला भगवान विष्णु, हजुरले अधिक मासलाई हात पक्रेर म बाइठाउँ लिएर आउनुभयो। यसले गर्दा हजुरको अब पुरै संसार विश्व ब्रह्माण्डभरि कीर्ति फैलेर जानेछ। यसले हजुरको कीर्ति बढेर गयो, फैलेर गयो। यति राम्रो काम गर्नुभयो, यसैले कीर्ति फैलेर गयो। यस्त्वयोरीकृतो जीव समयैव करीकृत तैनं करिष्यामि सर्वोपरि यथाहम्। अब म सम्पूर्ण कुरालाई विचार गरेर हजुरले जसलाई हात पक्रेर लिएर आउनुभएको छ हे विष्णु, उसलाई म सम्पूर्ण सर्वोपरि सुम्पिदिनेछु। मेरो सम्पूर्ण शक्ति सर्वोपरिमा सुम्पिदिनेछु। गुणै कीर्त्यनुभावेन सर्वज्ञैश्च पराक्रमै भक्तानां वरदानेन गुणैरन्यैश्च सकै। भगवान कसलाई भनिन्छ? षड्गुण ऐश्वर्य सम्पन्नलाई भगवान भनिन्छ। जोसँग षट् गुण छन्, छवटा गुण, षड्गुण ऐश्वर्य सम्पन्नलाई भगवान भनिन्छ। ती सम्पूर्ण 100वटा गुण मैले मेरा सबै गुण अधिक मासलाई सुम्पिदिएँ। र गुणै कीर्तनुभावेन, गुण र कीर्तन मेरो सम्पूर्ण मैले सुम्पिदिएँ। भक्तान वरदानेन गुणैरन्यैश्च मासकै, भक्तलाई वरदान दिनका लागि पनि सम्पूर्ण मेरो शक्ति मसँग जति छ त्यो सबै मैले सुम्पिदिएँ। भन्नुको मतलब अहमेतरि यथा लोके प्रथित पुरुषोत्तम तथा ममापि लोकेषु प्रथित पुरुषोत्तम। जसरी मलाई सबैले गोलोकवासी पुरुषोत्तम भगवान भएर भन्छन्, त्यसै गरी अब अधिक मास अधिक मास होइन, मलमास होइन, उसलाई पनि मेरै शक्ति मैले दिएका कारणले गर्दा म र पुरुषोत्तम मासमा केही फरक छैन। यो सम्पूर्ण मासलाई मैले आफ्नो शक्ति दिएँ या मैले पुरुषोत्तम मासमा मैले आफू लीन भएँ। म र पुरुषोत्तम मासमा केही पनि फरक अब रहेन। अस्मै समर्पिता, अस्मै सम्पूर्ण समर्पित मैले गरिदिएँ। सर्वे गुणामयी स्थिता पुरुषोत्तम इति यन्नाम प्रथित लोकवेदयो। र सम्पूर्णले अब यो महिनालाई पुरुषोत्तम महिना भएर चिन्नेछन्, पुरुषोत्तम महिना भएर चिन्नेछन्। आजसम्म आदर र तिरस्कार जसले गरे अब कसैले तिरस्कार अनादर गर्ने छैनन्। स्वामी मालिक नभएका कारणले गर्दा नजानेर नबुझेर गरे होला। जसले नजानेर नबुझेर पाप गर्छ, नराम्रा कर्म गर्छ, त्यसको दोष लाग्दैन। तर बुझी बुझी बुझ पचाएर गर्छ भने त्यसको दोष लाग्छ। अब मैले अधिक मास होइन, पुरुषोत्तम मास मैले नाम दिएँ। मेरो नाम नै सम्पूर्ण मेरो शक्ति नै मैले दिएँ। र एतस्मै मया दत्तम तव तुष्टे जनार्दन अहमेवास्यं जाता स्वामी च मधुसूदन। र पुरुषोत्तम मासको स्वामी भनेको मधुसूदन, भगवान मधुसूदन पुरुषोत्तम मासको स्वामी। र जगतमा पवित्र भएर सम्पूर्णलाई पवित्र बनाउनेवाला यो मास ममा जति शक्ति छ त्योभन्दा केही पनि कमी हुने छैन। र सबै मास 12 महिना भन्दा श्रेष्ठ पवित्र महिना पुरुषोत्तम महिना अब हुनेछ। जगत पूज्यो पूज्यो जगद्वन्द्यो मासोऽयं तु भविष्यति पूजकानां च सर्वेषां दुःखदारिद्र्य खण्डनः। जगतले पूजा गर्न योग्य, जगत पूज्यो, जगत मान्यो, जगतले मान्य योग्य यो मास पुरुषोत्तम मास अब हुनेछ। र जसले पुरुषोत्तम मासमा पुरुषोत्तम मासको सम्मान सत्कार गरेर पुरुषोत्तम मासमा जसले पूजा र आराधना र उपासना गर्छ भने त्यसका सम्पूर्ण पूजा गर्नेवालाका दुःख दारिद्र्यहरू सम्पूर्ण नाश भएर जानेछ। सर्वे मास सकामस्थ निष्कावय मया कृत मोक्षदं सर्वलोकानां मत्तुल्यो मया कृतम्। अरू मास सकाम मास महिना छन्, सकाम महिना छन् अरू भने यो पुरुषोत्तम महिना निष्काम महिना, मोक्ष दिनका लागि मत्तुल्य मेरो समान शक्ति भएको महिना नि पुरुषोत्तम महिना। अबदेखि मनमा मनभरि कामना लिएर होस् या मनमा कुनै कामना नलिकन होस्, पुरुषोत्तम महिनाको जसले पूजा गर्छ, एक महिनासम्म पुरुषोत्तम भगवानको आराधना उपासना गर्छ भने त्यसले गरेका बाँचुन्जेल गरेका सम्पूर्ण कर्म भस्म खरानी भएर जान्छन्। कुनै पनि नराम्रा कर्महरू बाँकी रहँदैन, नराम्रा कर्महरू सबै खरानी भएर जान्छन्। यो भक्ति रूपी तेजले जलाइदिन्छ।
सम्पूर्ण पाप कसमल र नराम्रा कर्महरूलाई। त्यस कारणले यदर्थम च महाभाग यतिनो ब्रह्मचारी तपस्विन निराहार, जो यति ब्रह्मचारी सन्यासी निराहार गरेर व्रत बसेर उपासना गर्छन्, फलाहार गरेर कोही निराहार गरेर काम क्रोधलाई छोडेर जितेन्द्रिय भएर वर्षामा खाली आकाशमुनि बसेर तपस्या प्रार्थना र उपासना, जाडो र गर्मी नभइकन उपासना गर्नेवालाले जुन पदलाई मेरो अव्यय पदलाई प्राप्त गर्न गाह्रो छ, सजिलो छैन, गाह्रो छ, गाह्रो गरी प्राप्त गर्दछन् भने पुरुषोत्तम महिनामा एक महिनासम्म मेरो भक्ति र आराधना गरी पुरुषोत्तमको आराधना गर्यो भने त्यो व्यक्तिले अनायासै भगवानलाई प्राप्त गर्दछ। अनायासै दुःख दारिद्र्य नाश भएर जानेछन्। अनायासै मनले सोचेका सम्पूर्ण कुरालाई पूर्ण गर्नेछ। यदि पुरुषोत्तम महिनाको उपासना एक महिना गर्छ भने यत्रो ठुलो कठिन तप छैन, पुरुषोत्तमको साह्रै सजिलो छ उपासना। सर्वसाधन श्रेष्ठ, सर्वका सामर्थ्य सिद्धि र सम्पूर्ण कार्यलाई श्रेष्ठ गर्नेवाला, सम्पूर्ण साधनलाई दिनेवाला यो पुरुषोत्तम महिना हो। र तस्मा संसेव्य मासयम पुरुष, त्यस कारणले सम्पूर्ण काम छोडेर पुरुषोत्तम महिनामा अरू काम होस् कि नहोस् तर पुरुषोत्तम भगवानको आराधना चाहिँ गर्नै पर्छ। पुरुषोत्तम महिनामा सबै काम छोड्नु भनेको छैन, पुरुषोत्तमको आराधना गर्नु अनि अरू काम गर्नु, व्यवहार पनि गर्नै पर्छ, व्यवहार गर्नु, तर बरु अरू छुटोस् तर पुरुषोत्तमको आराधना चाहिँ नछुटोस् है। पुरुषोत्तम महिनाभरि एक महिनासम्म जस्ता किसिमले एउटा दानो खेतमा बारीमा लगेर एउटा बिउ छरिन्छ, त्यसले हजारौं करोडौं गुणा बढाउँछ। त्यस्तै किसिमले पुरुषोत्तम महिनामा गरेको पुण्य अरू महिनाभन्दा करोडौं गुणा ज्यादा फल प्राप्त हुन्छ। पुरुषोत्तम महिनामा गरेको पुण्यले, पुरुषोत्तम महिनामा गरेको भगवानको आराधनाले, दानले, पुण्यले, स्नानले करोडौं गुणा ज्यादा। तथा कोटि गुणम पुण्यम कृतमे पुरुषोत्तमे, पुरुषोत्तम महिना जसले आराधना गर्छ करोडौं गुणा फल प्राप्त ज्यादा प्राप्त हुन्छ। त्यस कारणले यो पुरुषोत्तम महिना सम्पूर्ण साधनलाई प्राप्त गर्नेवाला हो। विधिवत सेवते यस्तो पुरुषोत्तम मादरात कुलम सकियमुद्धृत्य महावेशतमस्य। विधिवत जसले पुरुषोत्तमको उपासना र आराधना गर्छ, व्रत गर्छ भने त्यसले सम्पूर्ण नरकमा गएका उसका कुल पितृहरू छन् भने तिनीहरूलाई पनि मुक्त दिलाइदिन्छ र अन्तिममा आफू पनि मुक्त भएर भगवत धाम प्राप्त गर्दछ। यो पुरुषोत्तम महिनाको यो महत्व हो, महात्म्य हो। र यद्गत निवर्तन्ते तद्धाम परमं मम। भगवानको धाम के हो? भगवानको धाम कस्तो हो भन्दा जुन ठाउँमा गएपछि फर्केर आउनु पर्दैन, भगवान हुनुहुन्छ त्यो धाम मेरो धाम हो। इति गच्छोद्वच सत्यम असत्यम कथय जायते कथम। यो वेदको वाणी हो, यो शास्त्रको वचन हो, यो मिथ्या कहिल्यै हुँदैन। भगवानको धाममा गएपछि फर्केर आउनु पर्दैन। त्यस कारणले तस्मात् तस्य भक्ताम चिन्ता दिवानिशम, मैले सम्पूर्ण मेरो शक्ति पुरुषोत्तम मासलाई दिएका कारणले गर्दा, सबै समर्पण गरेका कारणले गर्दा मेरो उपासना गर्नेवाला, पुरुषोत्तमको उपासना गर्नेवाला भक्त एकदम मलाई प्रिय छन्, भगवान भन्नुहुन्छ। त्यस कारणले मलाई बार बार चिन्ता हुन्छ। जो पुरुषोत्तम मासको उपासना आराधना गर्नेछन् उनीहरूको बार बार चिन्ता हुन्छ, बा उनीहरूको कामना पो पूरा नहुने हो कि, उनीहरूलाई चाहिँ दुःख पो हुने हो कि, कष्ट पो हुने हो कि भनेर बार बार मलाई चिन्ता भइराख्छ। सद्भक्ता काम सर्पूर्णीय मयैव चे, उनीहरूको कामनालाई पूर्ण गर्नु मेरो कर्तव्य हुन आउँछ। कदाचित म भक्तानाम अपराध गण्यते पुरुषोत्तम भक्तानाम अपराध कदाचन। कहिलेकाहीँ मेरो भक्ति गर्नेवालाले अपराध गर्यो भने कहिलेकाहीँ म गन्छु होला, तर पुरुषोत्तम महिनाको उपासना, पुरुषोत्तम मासको उपासना गर्नेवालाले कहिल्यै पनि अपराध गर्यो भने म गन्ने छैन। किन उसका सानातिना अपराध म क्षमा गरिदिनेछु, ती गणना हुने छैनन्। जसले पुरुषोत्तमको साँच्चै उपासना र आराधना गर्छ भने पुरुषोत्तम मासको। मलाई अरू व्यक्ति त्यति प्यारा लाग्दैन जति प्यारा पुरुषोत्तमको उपासना गर्नेवाला व्यक्ति प्यारा लाग्छन्। मलाई त्यति अरू कोही पनि प्रिय लाग्दैन। मदीय मासभक्तानां न विलम्बे कदाचन, मदीय मासभक्ता मदीय वल्लभा। म विलम्ब कहिल्यै गर्दिनँ मेरो पुरुषोत्तम महिनाको उपासना आराधना गर्नेवालालाई उद्धार गर्नका लागि, मुक्ति दिनका लागि र उनीहरूलाई सुख र समृद्धि दिनका लागि म विलम्ब कहिल्यै पनि गर्दिनँ। मनमा चाहेको कामनालाई पूर्ण गर्दिन्छु। यदि श्रद्धा र भक्ति र आस्थाका साथमा भित्रबाट विश्वास भएर साँच्चै भावना युक्त भएर पुरुषोत्तमको उपासना जसले गर्दछ भने। तर एतसी महामूढा जपदान विवर्जित सत्कर्म स्नान रहित देवतीर्थ द्विजद्विष। जो व्यक्ति पुरुषोत्तम महिना आउँदा पनि, पुरुषोत्तम मास आउँदा पनि सत्कर्म गर्दैन, अरू महिना जस्तै पुरुषोत्तम महिनालाई त्यत्तिकै व्यतीत गरिदिन्छ, वास्ता गर्दैन, न कुनै भगवानको विशेष आराधना गर्छ, न जप गर्छ अलिकति बढाएर, न दान गर्छ, न कुनै पुण्य कर्म गर्छ। पुरुषोत्तम भगवानको भएर आराधना विशेष गर्दैन भने जायन्ते दुर्भगा दुष्टा परभाग्य जीवित, त्यो व्यक्ति बिचरा दुर्भाग्य हो। अर्काका भाग्यले, अर्काले गरेको कर्मले, बाबुबाजे पिता पुर्खा या कसैले गरेका धर्मले अहिलेसम्म टिकिरहेको छ। कसैले अरूले गरिदिएको धर्मले अहिलेसम्म टिकिरहेको हो। बिचरा परभाग्यवती अर्काका भाग्यले जीवित भएको व्यक्ति न कदाचि सुखम तेषां स्वप्ने सिंहरवम। पुरुषोत्तम महिनामा विशेष कर्म नगर्नेवाला, पुरुषोत्तम महिना आएको गएको थाहा नपाइकन त्यत्तिकै व्यतीत गर्नेवाला व्यक्तिले सुख पाउनु, मुक्ति खोज्नु र उसले प्राप्त गर्नु भनेको खराएको सिंह जसरी हुँदैन त्यसै गरी उसले स्वप्नमा पनि सुख र मुक्ति प्राप्त गर्न सक्दैन। सससिंहवत खराएको सिंह हुँदैन। त्यस्तै गरी तिरस्कुरन्ति ये मूढा मलमासम प्रियम, जो व्यक्तिले यसलाई पुरुषोत्तम महिनालाई यो मल हो, मलमास हो भनेर जसले तिरस्कार गर्छ, अपमान गर्छ, अनादर गर्छ भने र पुरुषोत्तम महिनामा कुनै धर्म गर्दैन, कुनै भगवानको जप र आराधना, भगवानको सेवा गर्दैन, प्रत्येक महिनाको ती 3 वर्षमा आउनेवाला पुरुषोत्तम महिनालाई जसले आचरण र गर्दैन, राम्रा कर्म गर्दैन भने नाचरिसिते धर्म ते सदा निरयालय, त्यसका लागि नरकको ढोका खुल्ला हुनेछ। नाचरिसिते धर्म कुम्बिपाके पतन्ते, कुम्बिपाक आदि इत्यादि नाम गरेका नरक तिनै व्यक्ति त्यस्तै व्यक्तिका लागि हुन् जुन व्यक्तिले भगवानका पर्वका राम्रा दिन आउँदाखेरि त्यो दिनलाई वास्तै नगरिकन त्यत्तिकै समयलाई विषय वासनामै व्यतीत गरिदिन्छन्, त्यत्तिकै त्यो समयलाई आफ्नो भोग विलासमै व्यतीत गरिदिन्छन्, भगवानको कुनै परवाह गर्दैनन्। त्यस्तै व्यक्तिका लागि बनाएको हो नरक, त्यस्तै व्यक्तिका लागि बनाएको हो कुम्बिपाक इत्यादि। इहलोके महद्दुःखं पुत्रपौत्र कलत्रदं प्राप्नुवन्ति महामूढा दुःख दावाग्निवस्थित। त्यसकारण यस लोकमा जसले पुरुषोत्तम महिनाको उपासना र आराधना गर्दैन, यस लोकमा पनि उसले हरेक हण्डहरू खप्नुपर्ने हुन्छ, दुःख खप्नुपर्ने हुन्छ, पौत्र पौत्रादेखि आफन्तदेखि तिरस्कृत हुनुपर्ने हुन्छ र आफन्तदेखि सुख सोचेको सुख कहिल्यै पनि प्राप्त गर्दैन र महामूढ व्यक्ति दुःख दावानलमा स्थित भएर अन्तिममा नरकमा जान्छ। उसले सुख कदापि प्राप्त गर्न सक्दैन। जसले भगवानको पर्व आउँदा, राम्रो समय आउँदा आचरण गर्दैन, मंगलगान गर्दैन, अर्काका भाग्यले अरूले सुख प्राप्त गरेको छ नि त्यसले, तर त्यो सुख प्राप्त उसले गरेका कर्मले होइन, उसका पितृहरूले गरेको धर्म थियो होला, उसका आफन्तले उसका लागि गरिदिएको धर्म थियो होला, पहिले जन्ममा उसले पुण्य गरेको थियो होला, त्यो कर्मले गर्दा अहिले सुख भोगेको मात्रै हो। अहिले गरेको कर्मले भने ऊ नरकगामी हुनेछ। त्यस कारणले त्यस्ता व्यक्तिका लागि नरक तयार गरेको हो। हे नारद, भगवान नारायण त्यसै कारणले भन्नुहुन्छ, यो भगवानका परम भक्तिको चर्चा जस्तास्ता गएर नसुनाउनु है। जस्ता तस्ता व्यक्तिलाई गएर सुनायो भने के हो के हो, कथा सुन्दा सुन्दै नास्तिकता पनि ल्याउलान्, अपमान र तिरस्कार गर्न थाल्लान्, अनादर गर्न थाल्लान्। त्यस कारणले त्यो अनादर र तिरस्कार गरे भने झन् नरकगामी पर्छन्। बरु चुप लाग्नु भन्दा चुप लाग्दै ठिक, अनादर र तिरस्कार गरे भने त झन् ठुलो पाप भोग्नुपर्ने हुन्छ। त्यस कारणले यो या स्त्री सुभगा पुत्र सौभाग्य हेतवे पुरुषोत्तमे गरी स्नान। यस किसिमले पुरुषोत्तममा जुन स्त्रीले स्नान दान र जप गर्दिनन्, कुनै विशेष कर्महरू गर्दिनन्, स्त्रीले या पुरुषले गर्दैनन्, उनीहरूले कुनै पुत्र शौक सौभाग्य यी कुराहरू मैले प्राप्त गर्छु भनेर नसोचे पनि हुन्छ। पहिले जन्ममा गरेका पुण्य जति छन् त्यसको पुण्यको सुख बाँच्ने सुख प्राप्त गर्न सक्छ, भोग्न सक्ला, तर अन्तिममा नरकगामी हुन्छ। उसले पूर्वजन्मको कर्मले सुख भोगे पनि अन्तिममा नरकगामी हुन्छ। कोही कोही भन्ने गर्छन्, अहिले नराम्रा कर्म गरिरहेको छ, खै मैले यति गरेको छुइनँ, उति गरेको छुइनँ, त पनि सुखै छ त, राम्रै छ त। त्यो अहिले गरेको कर्मले अहिले भोगेको होइन प्रभु हजुर, त्यो त पहिले जन्ममा गरेको पुण्य कर्मले अहिले भोगिरहेको हो। अहिले गरेको कर्म अहिले प्राप्त हुँदैन। कुनै चिज कहिले प्राप्त हुन्छ भने कुनै चिज पहिले जन्ममा धेरै पुण्य गरेको छ भने जति पाप गरे जति नराम्रो गरे पनि अहिले सुख पाइरहेको हुन्छ, केही नगरे पनि सुख पाएको हुन्छ। किन पहिले जन्मको पुण्य त सकिनु पर्यो नि। त्यो पुण्य सक्नका लागि पापको पोटरी प्राप्त हुन्छ, बटुल्दै छ, पुण्यलाई सक्दैछ, त्यस कारणले नराम्रो कर्म गर्दा पनि सुख पाइरहेको हुन्छ।
कोही व्यक्ति राम्रा कर्म गर्छ उसले दुःख पाउँछ, किन? पूर्वजन्मका पापहरू नाश गर्नु छ, यसै जन्ममा पाप नाश गरेर भगवत धाम जानु छ। त्यस कारणले उसले दुःख यहीँ भोगिसकेर भगवत धाम जानु छ, केही न केही कष्ट भोग्नै पर्छ राम्रा कर्म गर्दा पनि। यस किसिमले अहिले गरेको कर्म अहिले प्राप्त हुने होइन, पूर्वजन्मका कर्मले अहिले प्राप्त हुन्छ। त्यस कारणले यो पुरुषोत्तम महिना सर्वश्रेष्ठ महिना। ममाज्ञा जना सर्वे पूजयन्ति मामकम सर्वे विमा समय कृतम। भगवान हुन्छ मैले बनाएको सर्वोपरि साधन सुम्पिदिएको यो पुरुषोत्तम महिनाको उपासना र आराधना जसले गर्छ भने त्यो व्यक्ति अवश्य यस लोकमा सुख समृद्धि भोगेर परलोकमा भगवत धामलाई प्राप्त गर्दछ भनेर भगवान पुरुषोत्तमले वैकुण्ठनाथपति भगवान विष्णुलाई यो अब मैले सम्पूर्ण शक्ति सुम्पिदिएँ, स्वच्छन्द विचरण गर्नका लागि, भक्तलाई कृपा गर्नका लागि सम्पूर्ण शक्ति प्रदान गरिएको पुरुषोत्तमलाई लिएर हे विष्णु हजुर जानु आफ्नो धाममा भएर भगवान श्रीहरि भगवान श्री कृष्ण गोलोकवासी भगवानले भनेपछि अतस्तमधिमास चिन्ताम त्यक्तर्मापते, अब चिन्ता केही पनि नगरेर वैकुण्ठ जानु भनेपछि वैकुण्ठनाथपति भगवान आफ्नो गरुडमा आरूढ भएर वैकुण्ठमा आउनुभयो। यति रसिक वचन विष्णु आनन्दका साथमा अब पुरुषोत्तम महिनाको उपासना र आराधना, पुरुषोत्तम भगवानलाई शक्ति दिनुभएको, पुरुषोत्तमलाई आफू समान बनाउनु भएको यो मंगलमय मार्मिक र महत्त्वपूर्ण प्रसङ्ग थियो। पुरुषोत्तम मास कसरी उत्पत्ति भएका र पुरुषोत्तमलाई कसरी मलमासबाट पुरुषोत्तम मास बनाइयो, अधिक मासबाट पुरुषोत्तम मास कसरी बनाइयो भन्ने यो मंगलमय प्रसङ्गका साथसाथै आजको दिव्य प्रसङ्ग सातौं अध्यायको परम मंगलमय मांगलिक र दिव्य प्रसङ्ग यही प्रसङ्गका साथसाथै पूर्ण हुन्छ। अब अगाडि गएर आठौं अध्यायदेखि अगाडिको प्रसङ्ग भोलिको प्रसङ्गमा पुरुषोत्तम भगवानको महात्म्यको प्रसङ्ग अझ अगाडिका आनन्दमय प्रसङ्गहरू हामी श्रवण गर्ने अवसर प्राप्त गरेका छौँ। भर्खर 7 दिन आज व्यतीत हुँदैछ, आनन्दका प्रसङ्गहरू अगाडि आउनेछन्। यिनै प्रसङ्गका साथसाथै आजको कथालाई पनि यही विश्राम गऱ्यौँ। भोलि भक्तवत्सल भगवानको, बालमुकुन्द भगवानको, कृष्ण माधवं बालमुकुन्दं पुरुषोत्तम हरि गोविन्दं, कृष्ण माधवं बालमुकुन्दं पुरुषोत्तम हरि गोविन्दं, पुरुषोत्तम हरि गोविन्दं, पुरुषोत्तम हरि गोविन्दं। बोले भक्तवत्सल भगवानको जय हो, पुरुषोत्तम भगवानको जय।